लगायत म सञ्चालिका। आज मिति 2082 साल 6 महिना 25 गतेको सेवा सङ्गतिमा मण्डली परिवार सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको हामी सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ। यो समय हामी भजनहरू गाउँदै परमेश्वरको महिमा गर्नेछौँ। हामी यो समय भेला भएका छौँ भन्ने भजनलाई गाउँदै हामी आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ।
भेला भएका छौँ येशू नाउँमा, सुसमाचार घोषणा गर्नुहुन्छ। पाप र मृत्युमा विजय, येशू राज गर्छ, अब सबै बाँच्न सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। गाउँछौँ प्रभुलाई धन्यवाद। आमेन, हालेलुया। आमेन, हालेलुया।
परमेश्वरलाई यो भजनद्वारा नै उहाँको नाउँको महिमा भएको होस्। आउनुहोस्, हामी यो घडी हामी सबैजना आफ्नो शिरहरू झुकाउँदै यो समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सबैजना यो घडी प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर, हजुरलाई हामी धन्यवाद दिँदछौँ। परमेश्वर, तपाईँ परमप्रभुले हामीलाई फेरि पनि यो सुन्दर समय, सुन्दर घडी तपाईँसँग रहने, तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्ने यो सुन्दर अवसर दिनुभयो। महान परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। हाम्रो हृदयको अन्तःकरणदेखि तपाईँको नाउँको महिमा अनि प्रशंसा गर्नको निमित्त तपाईँको नाउँमा भेला भइसकेका छौँ प्रभु। हामी प्रत्येकलाई तपाईँ पवित्र आत्माको शक्तिद्वारा चलाउनु भएको होस्। तपाईँ परमेश्वरले यो हप्ताभरि तपाईँको शान्ति, सुरक्षा, तपाईँको अनुग्रहमा हामीलाई डोर्याउनु भयो। हाम्रो काम कार्यमा, हाम्रो जागिर पेसामा, हाम्रो सम्पूर्ण कुरोमा परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनुभयो। प्रभु, हाम्रो जीवनमा प्रभुले प्रशस्त रूपमा आशिष दिनुभयो। हाम्रो सुस्वास्थ्यमा आशिष दिनुभयो। हाम्रो परिवारमा आशिष दिनुभयो। हाम्रो मण्डलीमा आशिष दिनुभयो।
यो घडी यो समय महान परमेश्वर हाम्रो रित्तो हृदय लिएर तपाईँको सामु हामी आउँदछौँ। यो घडी परमेश्वर तपाईँ परमप्रभुको आत्माले हामीलाई पूर्ण गर्नुहोस्, हामीलाई भर्नुहोस्, तपाईँको आत्माले हामीलाई तृप्त गर्नुभएको होस्। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। आज यो घडी यो समय हाम्रो नेपाल अधिराज्यभरि तपाईँको नाउँको महिमा गर्नलाई आज दिनभरि तपाईँको सेवा हुँदैछ। प्रभु तपाईँ परमेश्वर हरेक मण्डलीमा तपाईँको जिउँदो उपस्थिति दिनुभएको होस्। महान परमेश्वर डाँडा काँडा छाँगा छहरा जहाँ जहाँबाट तपाईँको महिमा गर्दछन्, हिमाल पहाड तराई जुन जुन ठाउँबाट तपाईँको सेवाको कामहरू भइराखेको छ परमेश्वर त्यो ठाउँहरूबाट तपाईँ उचालिनु भएको होस्। तपाईँ सर्वज्ञानी सर्वव्यापी सर्वश्रेष्ठ परमेश्वर, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्ने, हामीलाई माया गर्ने परमेश्वर हुनुहुन्छ। पिता तपाईँलाई हामी धन्यवाद दिँदछौँ। यो घडी यो समय जतिजना यो मण्डली पवित्र मण्डलीभित्र प्रवेश गरिसक्नु भएको छ सम्पूर्णलाई पवित्र आत्मा तपाईँले सहायता गर्नुभएको होस्। तपाईँ मध्यस्थकर्ता भएर पवित्र आत्मा तपाईँले काम गर्नुभएको होस्। जतिजना रोगी बिरामी भएर आउनु भएको छ यो घडीमा चङ्गाईको घोषणा गर्छु। प्रभु उहाँहरूको जीवनबाट तपाईँको महिमाका कामहरू हुनुपर्छ, उहाँहरूको जीवनबाट तपाईँको प्रशंसाका कामहरू हुनुपर्छ। आश्चर्यचकित तपाईँ परमेश्वरले गर्नुहुन्छ हरेकको जीवनमा। परमेश्वर तपाईँलाई धन्यवाद। जतिजना आज तपाईँको आराधनाको निम्ति तपाईँको महिमाको निम्ति उपस्थिति हुनुभएको छैन उहाँहरूलाई तपाईँले सहायता गर्नुभएको छ आफ्नो काम कार्यमा। अनि कतिजना रोगी बिरामी भएर आउन सक्नु भएको छैन उहाँहरूलाई नि पवित्र आत्मा शैतानको बन्धनमा हुनुहुन्छ भने तपाईँ येशूको नाउँमा यो घडीमा छुटकाराको घोषणा गर्छु। परमेश्वरले आउँदो दिनहरूमा आउने मनहरू हृदयहरू दिनुहोस्। जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई बाटोमा तपाईँ परमेश्वरले सहायता गरी डोर्याउनु भएको होस्। प्रभु तपाईँ परमेश्वरलाई म धन्यवाद दिँदछु। जतिजना आज देश विदेशमा भएर अनलाइन मार्फत जोडिनु भएको छ उहाँहरूलाई नि प्रभुले आशिष दिनुभएको छ। उहाँहरूको काम कार्यमा, पढाइ लेखाइमा, जागिर पेसामा प्रभुले प्रशस्त रूपमा स्वास्थ्यमा आशिष दिनुभएको होस्। पिता तपाईँलाई हामी धन्यवाद दिँदछौँ। प्रभु येशू मसीह तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। पिता तपाईँलाई धन्यवाद यो घडी यो समय। अनि प्रभु म यहाँ म सञ्चालिकाको जीवनमा नि परमेश्वर बोल्नु भएको छ। म भित्र भइकन पवित्र आत्माले काम गर्नु भएको होस्। म जान्दिनँ, तपाईँ जान्ने, मलाई सिकाउने मेरो परमेश्वर हुनुहुन्छ। म भित्र भइकन पिताले मलाई सहायता गर्नुहोस्। अनि प्रभु आजको वचन वक्ताको जीवनमा नै परमेश्वर अघिबाटै तपाईँ परमेश्वरले नियुक्ति गरिसक्नु भएको छ। हप्ता दिनभरि जति पनि वचन तयार गर्नु भएको छ बोल्नलाई परमेश्वर तपाईँ पवित्र आत्मा उहाँको ओठ जिब्रोमा तपाईँ बोल्नु भएको होस्। प्रभु आज तपाईँ परमप्रभुको महिमाको दिन हो। तपाईँ परमेश्वर जतिजना त्यो वचन सुनेर आफ्नो घरतर्फ जानुहुन्छ, आफ्नो जीवन आफ्नो परिवारलाई परिवर्तन गर्ने त्यो वचन हुन सकेको होस्। पिता तपाईँलाई धन्यवाद। जतिजना क्वायर टिम, म्युजिक टिम लगायत जो जो उभिनु भएको छ तपाईँको नाउँमा परमेश्वर उहाँहरूलाई परमप्रभु तपाईँ परमेश्वरले सहायता अनि अनुग्रह गर्नु, उहाँहरूसँग पनि पवित्र आत्मा तपाईँले काम गर्नुभएको छ। आजको जवान सङ्गति, बाल सङ्गति, जति पनि सङ्गतिहरू छ परमेश्वर तपाईँले सुरुदेखि अन्तिम घडीसम्म परमप्रभु तपाईँको आत्माले अभिषेक गर्नुहोस्। सम्पूर्णको साथमा परमेश्वरले काम गर्नुहोस्। हाम्रो सङ्गति भर ल्याउने सारा शैतानका युक्तिहरूलाई हामी येशूको नाउँमा बाँध्दछौँ। प्रभु तपाईँले सहायता अनुग्रह गर्नुहोस्। आजका सम्पूर्ण दिनभरिको अभिभारहरूलाई अनि तपाईँको हातमा म अर्पण गर्दै यो घडी आशिष अनुग्रह चाहन्छु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आजको आराधना सेवा सङ्गतिलाई भजनहरू गाउँदै हामी यो समय अगाडि बढाउनेछौँ। हामी यो समय 501 नम्बरको भजनलाई गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। विशेष गरी चाहिँ हामी सबैजना एकदमै लाइन मिलाएर बस्नेछौँ। हामी हिँड्दा पनि आहा पछाडि आउनेहरूलाई चाहिँ हामी अगाडि आउन अलिक गाह्रो अनि अप्ठ्यारो हुन्छ। तपाईँहरू जतिजना पछाडि हुनुहुन्छ अलिक अगाडि अगाडि लाइन मिलाएर बसिदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, हामी यो समय 501 नम्बरको भजनलाई गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ।
हामी आजको दिनमा आज हामी हरेक कुराबाट परमेश्वरको महिमा गर, महिमा गर, होइन, उहाँलाई नै खोज भनेर हामी वचनबाट सुन्छौँ, भजनबाट सुन्छौँ, हरेक कुराबाट आजको यो समय सङ्गतिभरि नै हामी त्यही कुराहरू सुन्छौँ। किनभने हामी सबैले हाम्रो हृदयदेखि, हाम्रो तन मनदेखि यो घडी अनि यो समय परमेश्वरलाई दियौँ, अनि मात्रै उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हाम्रो हातहरूलाई छोड्नुहुन्न। जब परमेश्वरले आफ्नो हातहरू दिनुहुन्छ, उहाँले कहिले पनि छोड्नुहुन्न। जब हामीले चाहिँ परमेश्वरलाई पक्रन खोज्छौँ भने हाम्रो कुन बेला, कुन समय, कुन मोड हुन्छ, हामी परमेश्वरलाई छोडी पठाउँछौँ। तर प्रभुले हाम्रो हातहरू दिनुहुन्छ भने चाहिँ उहाँले कहिले पनि छोड्नुहुन्न। आमेन। परमेश्वरलाई यो भजनद्वारा नै महिमा भएको होस्। हामी भजन गाउने क्रमलाई नै हामी यो घडी अगाडि बढाउनेछौँ। हामी यो समय भजन नम्बर 238 लाई पनि गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ। हामी खुसी साथ तालीहरू बजाउँदै परमेश्वरको महिमा गर्नेछौँ। ताली है ताली।
हाम्रो किन सेलायो? साथी धेरै ढलिसक्यो, पस्ताको बेला बितिसक्यो। साथी धेरै ढलिसक्यो, पस्ताको बेला बितिसक्यो। सुसमाचार सुनाउन जाने हो कि क्रुसलाई नै अँगाली बस्ने हो? सुसमाचार सुनाउन जाने हो कि क्रुसलाई नै अँगाली बस्ने हो? साथी धेरै ढलिसक्यो।
परमेश्वरलाई यो भजनद्वारा नै उहाँको नाउँको महिमा भएको। साँच्चै हे साथी, दिन ढलिसक्यो, पश्चाताप गर। हामीलाई भजनले यही भन्दछ है। हामी कतिचोटि हामी विश्वासी त छौँ, प्रभुलाई त हामी चिनेका छौँ, चिने कि चिनेनौँ है। त्यस्ता दोधारेपनहरू हाम्रो जीवनमा हामीलाई अनेकौँ कुराहरू ल्याउँछ। हामी पश्चाताप गर्न ढिला नगरौँ। प्रभुको त्यो दिनमा, त्यो अन्तिम घडीमा हामी प्रभुसँग हुन्छौँ कि संसारमै छोडिन्छौँ? जब हाम्रो जीवनका हरेक कुराको हामी पश्चाताप मागौँ अनि त्यो घडी, त्यो अन्तिम समय चाहिँ हामी प्रभुसँग हुन्छौँ। भजनले यही भन्दछ, जोस हाम्रो किन सेलायो? आज हामी कति मण्डलीमा हेर्छौँ भने यो समय धेरै जोसहरू अनि प्रार्थनाहरू, वचनहरू सेलाएको छ। हामी चाहिँ त्यो जोसदेखि पछाडि नहटौँ, हामी गाउँ, प्रभुको वचन सुनाऊ। आमेन। हुन्छ, परमेश्वरलाई यो भजनद्वारा नै उहाँको नाउँको महिमा भएको छ। हामी भजन गाउने क्रमलाई नै हामी यो समय अगाडि बढाउनेछौँ। यो समय हामी भजन नम्बर 506 लाई गाउनेछौँ। हामी सबैजना तालीहरू बजाउन चाहिँ नछोडौँ है।
शिखर यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ।
प्रभुलाई महिमा भएको छ भजनद्वारा नि। साँच्चै हामीले चाहिँ गाउँ बस्ती अहिले योभन्दा अगाडि सुसमाचार सुनाऊ, पश्चाताप गरौँ भनेर हामी भजन गाएका थियौँ। फेरि हामीले के भजन गायौँ त? अब चाहिँ हाम्रा मानिसहरूलाई प्रभुमा ल्याउँ है, यो जिम्मा चाहिँ हाम्रो है भनेर यो भजनले हामीलाई यही सन्देश दिँदछ। परमेश्वरलाई महिमा भएको छ यो भजनद्वारा नै हुन्छ। हामी भजनलाई आजको अन्तिम भजन छ यो घडी हामी नाच्न सिकायो हो, गाउन सिकायो, अचम्मरी माया येशूले लाउन सिकायो भन्ने भजनलाई गाउनेछौँ। आजको हामी सङ्गतिको अन्तिम भजनलाई गाउनेछौँ। हामी सबैजना आफ्नो स्वरहरू खोल्दै।
एकदमै मार्मिक भनौँ न है, हाम्रो हृदयलाई टच गर्ने भजन थियो। परमेश्वरलाई महिमा भएको साँच्चै आज जिउन सिकाउने, हाँस्न सिकाउने हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ। हामीलाई पनि प्रेम गर्न सिकाउनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नु भएको कारण आज तपाईँ र मैले पनि अरूलाई प्रेम गर्न सिक्यौँ। अनि हामी आज संसारमा हुँदा होइन, हामी व्यर्थको जीवन जिउँदै गर्दा अनि त्यो दलदले हिलोमा फस्दै गर्दा संसारमा हामी बिटुलिएका थियौँ, बरालिएका थियौँ। त्यो समय चाहिँ हाम्रो प्रेमिलो परमेश्वरले हामीलाई बोलाउनु भयो, हाम्रो नाउँ काटेर आज तपाईँ र म जिउन सिकेका छौँ है। हामीलाई संसारले हेर्दा पनि वाह, को जस्तो होस् त, हामीलाई के भन्छन् भने क्रिस्चियन जस्तै जीवन जिउनुपर्छ भनेर अरूले हाम्रो उदाहरण लिन्छ। हाम्रो जीवनमा चाहिँ मानिसहरूले येशूलाई देख्नुपर्छ, त्यो प्रेमिलो येशूलाई हाम्रो जीवनमा देख्नुपर्छ, किनभने हाम्रो प्रभु चाहिँ प्रेमिलो हुनुहुन्छ। प्रभुको महिमा भएको छ यो भजनद्वारा। आजको भजन गाउने क्रमलाई हामी यतिकैमा राख्दै हामी यो समय चाहिँ हामी स्वागत अनि परिचयको समयमा जानेछौँ। हामी यो घडी चाहिँ हाम्रो आज यही मण्डली सिङ्कित एबेनेजर रानीधारा चर्चमा कोही तपाईँहरू हामीसँगै सेवा गर्दै हुनुहुन्छ भने चाहिँ म यो घडी समग्रमा दिन चाहन्छु। तपाईँ आफ्नो यथास्थानमा उठेर आफ्नो परिचय दिन सक्नुहुन्छ। म यो समय तपाईँहरूलाई दिन चाहन्छु। हुन्छ, कोही उठ्नु भएन। परमेश्वरलाई महिमा भएको होस्। हामीलाई परमेश्वरले हप्ताौँ दिनभरि हाम्रो जीवनलाई नयाँ बनाइसक्नु भएको छ। हाम्रो जीवित परमेश्वरलाई र हामीले एकले अर्कालाई ताली बजाउँदै यो घडी हामी धन्यवाद दिनेछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यो समय आफ्नो यथास्थानमा उठ्नेछौँ। हामी यो घडी प्रेरितहरूको विश्वासको सारलाई हामी एकसाथ पाठ गर्नेछौँ। हुन्छ, म काउन्ट गर्नेछु। हामीहरू सबैजनाले एकै स्वरमा यो घडी हामी पाठ गर्नेछौँ। रेडी, 1 2 3 स्टार्ट।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँताउनुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र विश्व मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मले जीवनमाथि। आमेन।
परमेश्वरलाई महिमा भएको होस्। हामी यो समय चाहिँ हाम्रो हृदय चाहिँ हामी व्यक्तिगत जीवनबाट हामी परमेश्वरको महिमा गर्नेछौँ। हामी कसले के गर्छ त्यो हामी वास्ता नगरौँ। हामी यो घडी चाहिँ हाम्रो व्यक्तिगत जीवनबाट होइन परमेश्वरलाई तपाईँहरूले महिमा दिनुहोस्, किनभने हामी कतिचोटि चाहिँ होइन हामीलाई संसारको कुराहरूले परमेश्वरको महिमा गर्नदेखि रोकिराखेको हुन्छ। त्यो कुराहरूलाई छोडेर संसारमा आज तपाईँ बिरामी हुनुहुन्छ होला होइन, दुःख कष्टमा हुनुहुन्छ होला, त्यो कुरालाई छोडिदिनुहोस्, किनभने सिर्फ यो घडी फोकस चाहिँ परमेश्वरलाई दिनुहोस्, उहाँको मात्रै आराधना गर्नुहोस्। तपाईँहरूको जीवनमा हरेक कुराबाट उहाँले मात्रै छुटकारा दिने शक्ति चाहिँ परमेश्वरसँग मात्रै छ। परमेश्वरलाई महिमा भएको होस्। हामीलाई आज यो घडी चाहिँ प्रार्थना के अरे स्तुति प्रशंसामा हामीलाई डोर्याउनको लागि चाहिँ हाम्रो आदरणीय कुमार सरलाई म यो समय दिन चाहन्छु। हुन्छ, हामीलाई यो समय चाहिँ हाम्रो कुमार सरलाई।
हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह। हुन्छ, हामी केही समय परमेश्वरलाई स्तुति आराधना चढाउनेछौँ। हामीले सामूहिक रूपमा भजनहरू गायौँ, कोरसहरू गायौँ, परमेश्वरको महिमा गरेका छौँ। यो समय हामी हाम्रो प्रभुलाई हाम्रो कोरसहरू गाउँदै हामी स्तुति प्रशंसा हामी लिनेछौँ।
त्योभन्दा अगाडि हामी भजन सङ्ग्रह 100लाई हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 100को 1देखि 5सम्म हामी सबै पाठ गर्नेछौँ। हामी सबै मिलेर एकसाथ हामी यसलाई पाठ गर्नेछौँ। भजन सङ्ग्रह 100, यहाँनिर शीर्षकमा चाहिँ धन्यवादको भजन भनेर यहाँ लेखेको छ। शीर्षकमा हामी 1देखि 5सम्म हामी सबैजना सँगै एकै लयमा एउटै स्वरमा हामी यसलाई पाठ गर्नेछौँ। म 1 2 3 भन्छ, हामी सबैजना गर्नेछौँ। 1 2 3।
हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँका खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन।
यहाँनिर चाहिँ यो भजनले चाहिँ यहाँनिर भन्दछ कि हे सारा पृथ्वीका मानिसहरू हो कि उहाँको जय जयकार बनाऊ, उहाँको प्रशंसा गर अनि उहाँको आराधना चाहिँ आनन्द साथ त्यहाँनिर परमेश्वरको आराधना गर अनि हर्षका गीतहरू गाउँदै अनि उहाँको सामुन्ने जाऊ, उहाँलाई आराधना चढाऊ भनेर चाहिँ यहाँनिर भजनले भन्दछ कि किनभने उहाँ चाहिँ भला परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो भला प्रभु हुनुहुन्छ अनि उहाँको करुणा चाहिँ हाम्रो जीवनमा सदाकाल रहिरहन्छ भनेर चाहिँ यहाँनिर भजनले भन्दछ। त्यस कारणले गर्दा चाहिँ हामी हाम्रो भजनहरू गाउँदै उहाँको अनि प्रशंसाको द्वारहरूभित्र हामी प्रवेश गर्नेछौँ। यो समय हामी 483 नम्बरको भजन हे सारा पृथ्वीका मानिस हो भन्ने यो भजनलाई नै हामी गाउँदै हाम्रो प्रभुलाई हामी स्तुति प्रशंसा हामी चढाउनेछौँ।
तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ हाम्रो स्वर्गीय प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँलाई उचाल्दछौँ, किनभने तपाईँ मात्र उचालिनको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। हामीसँग दिनलाई हाम्रो केही पनि छैन। हाम्रो जीवन कुराहरूबाट तपाईँ परमेश्वरले हामीलाई निकालेर प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा ल्याउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ परमेश्वरले आज हामीलाई तपाईँ परमेश्वरको उपस्थितिमा आउने योग्यको तपाईँ प्रभुले हामीलाई बनाउनु भएको छ। अझ यतिका जनलाई तपाईँ परमेश्वरको मण्डली भवनमा उपस्थिति भएर तपाईँ प्रभुको आराधना गर्ने, तपाईँ प्रभुको नाउँलाई जय जयकार गर्ने तपाईँ प्रभुले हामीलाई बनाउनु भएको छ। प्रभु तपाईँ परमेश्वरले हामीलाई तपाईँ प्रभुमा एउटै तपाईँ प्रभुले हामीलाई बनाउनु भएको छ। हामी विभिन्न ठाउँमा हामी रुमलिराखेका थियौँ, हामी विभिन्न ठाउँमा तितर बितर भएर तपाईँ परमेश्वरलाई बिर्सेर, तपाईँ प्रभुलाई लत्याएर प्रभु हामी हिँडिराखेका थियौँ। तपाईँ परमेश्वरले हामीलाई एकै मनको बनाएर प्रभु यो ठाउँमा ल्याएर तपाईँ परमेश्वरलाई आराधना गर्ने, तपाईँ प्रभुलाई प्रशंसा दिने तपाईँ प्रभुले हामीलाई बनाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँ परमेश्वरलाई धन्यवाद हामी चढाउँदछौँ। हामीलाई एकै मनको बनाएर तपाईँ परमेश्वरको उपस्थितिमा आउनको निम्ति तपाईँले हामीलाई डोर्याउनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी यो समय हाम्रो प्रभुलाई हामी तालीहरू बजाएर हामी उहाँलाई हामी प्रशंसा गर्नेछौँ, हामी उहाँको नाउँलाई आज हामी उचाल्नेछौँ, किनभने उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ मात्र हाम्रो प्रभु हुनुहुन्छ, उहाँ मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ, जो भला परमेश्वर हुनुहुन्छ, जो कृपाको धनी परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, किनभने परमेश्वरको वचनले भन्छ सबै जाति जातिका मानिसहरू परम प्रभुको स्तुति गर भन्नुभएको छ। सारा पृथ्वीका मानिसहरूले चाहिँ उहाँको प्रशंसा गर्नको निम्ति चाहिँ हामीलाई प्रभुको वचनले हामीलाई आह्वान गरिरहेको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ परमेश्वरले आज हामीलाई यो मौका दिनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद छौँ। धन्यवाद छ परमेश्वर पिता, हामी तपाईँलाई धन्यको भन्दछौँ कि हाम्रो जीवनबाट तपाईँले चाहनुभएको केवल त्यो धन्यवादको भेट अनि आज्ञाकारिताको जीवन तपाईँ प्रभुले चाहनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ कि आज तपाईँ परमेश्वरले तपाईँ परमेश्वरको उपस्थितिमा आएर तपाईँ प्रभुलाई स्तुति प्रशंसा आराधना चढाउने यो मौका तपाईँ प्रभुले हामीलाई दिनुभएको निम्ति धन्यवाद छ। आज हामीले प्रभु तपाईँ प्रभुको नाउँमा भेला भएर विभिन्न कोरसहरू विभिन्न भजनहरू गाएर तपाईँ प्रभुको नाउँलाई हामीले उचालेका छौँ। हामी विश्वास गर्दछौँ, म विश्वास गर्दछु कि तपाईँ प्रभु उचालिनु भएको छ। हामीले गाएका कोरसहरूबाट, हामीले उचालेका निकालेका यी शब्दहरूबाट केवल तपाईँ प्रभु उचालिनु भएको छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। हामीले चढाएका स्तुति प्रशंसा, हामीले बजाएका बाजाहरूबाट, हामीले गाएका गीतहरूबाट, भजनहरूबाट प्रभु केवल तपाईँ उचालिनु भएको छ। धन्यवाद छ परमेश्वर पिता। स्तुति प्रशंसाको सुरुदेखि प्रभु यो भाषण प्रभु तपाईँ प्रभुले डोर्याउनु भएको छ। तपाईँलाई धन्यवाद चढाउँछ। हामीले चढाएका स्तुति प्रशंसाबाट तपाईँ प्रभुको वासस्थानमा, तपाईँ प्रभुको स्वर्गमा अनि गुन्जयमान भएको छ, तपाईँ हर्षित हुनुभएको छ भने हामी विश्वास गर्दछौँ प्रभु। धन्यवाद छ प्रभु। हामीले चढाएको स्तुति प्रशंसा र बाँकी अभिभारा प्रभु तपाईँको हातमा राख्दै आशिषहरू माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा।
हुन्छ, हामी यो घडी भेटी उठाउनेछौँ। हामीलाई भेटीमा गरिदिनु हुनको लागि दाजुभाइ ग्रुपबाट हाम्रो भाइ विश्वनलाई अनुरोध गर्दछु भने दिदीबहिनी ग्रुपबाट हाम्रो निर्माया दिदीलाई आजको साप्ताहिक भेटी उठाएर सहायता गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हामी भेटीको लागि हामी पर्नेछ आशिषको झरी प्रेमको प्रतिज्ञालाई भन्ने भजनलाई गाउँदै हामी यो समय भेटी उठाउनेछौँ।
आशिषको झरी प्रेमको प्रतिज्ञालाई भन्छन् समय जीवन दिने ख्रीष्ट मुक्तिदाताको दान। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, जीवनमा होस् शक्ति सबैमा उत्पन्न गराउँछ पवित्र आत्माको फल। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, हामीमा प्रभु पठा, दिएर आत्माको भरपुर वचनको देशले जगा। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। पर्नेछ आशिषको झरी, होस् आजदेखि सुरु। हामीले आज पाप मान्छौँ, सुन्नुहोस् बिन्ती येशू। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा।
हुन्छ, हामीलाई भेटी उठाएर सहायता गरिदिनु हुने आदरणीय दिदी अनि भाइलाई परमेश्वरले प्रशस्त रूपमा आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समय क्वायर टिम, म्युजिक टिम अनि पछाडि बसेर हामीलाई साउन्ड सिस्टमहरूमा सहायता गरिदिनु हुने आदरणीय गुरुबा अनि दाइलाई पनि हामी एकचोटि जोरदार ताली बजाएर हामी धन्यवाद दिउँ। प्रभुलाई धन्यवाद भएको होस्। हामी यो समय चाहिँ सङ्गतिलाई दुई भागमा विभाजन गर्नेछौँ। हाम्रो जतिजना साना नानी बाबुहरू हुनुहुन्छ सबैजना बाल सङ्गतिमा जानको लागि म अनुरोध गर्न चाहन्छु। हामी यो समय वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आज हामीलाई भेटी र वचनको लागि प्रार्थनामा आशीर्वाद मागिदिनको लागि चाहिँ म हाम्रो यसै मण्डलीका सल्लाहकार मापन अङ्कललाई म दिन चाहन्छु। हामीलाई भेटी र वचनको लागि प्रार्थनामा सहायता गरिदिनु हुनको लागि म यो समय अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो समय तपाईँको चरणमा आइकन तपाईँको स्तुति प्रशंसा आदर गर्नलाई हामी आएका छौँ। तपाईँ परमेश्वरले हामीलाई हरेक दिन तपाईँले शान्ति सुरक्षा रक्षा गरिकन तपाईँले हामीलाई राख्नुभयो। त्यसै कारण हामी तपाईँको स्तुति गर्छौँ, प्रशंसा गर्छौँ र तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद प्रभु। हामी प्रार्थना गर्छौँ प्रभु, विशेष गरेर अहिले भेटीको लागि हामी प्रार्थना गर्छौँ। तपाईँ परमेश्वर आफ्नो छोराछोरी प्रत्येकले तपाईँको नाममा हामीले आफ्नो हृदय खोलिकन तपाईँलाई भेटी चढाएका छौँ प्रभु। तपाईँले आफ्नो छोराछोरीले चढाएका भेटीलाई र दशंश मुठीदान जे जति हामीले चढाएका छौँ यी सबै कुरा तपाईँ ग्रहण गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, तपाईँ प्रभु हामीले चढाएका सबै कुरा तपाईँ ग्रहण गर्नुहुन्छ र तपाईँले आफ्नो जनहरूले चढाएका सबै कुरालाई तपाईँ ग्रहण गरिकन तपाईँ परमेश्वरले आशिष दिनुहुनेछ र तपाईँ देऊ त दिइनेछ भन्ने कुराहरू तपाईँ परमेश्वरको वचनबाट नै हामीलाई दिनुभएको छ। धन्यवाद परमेश्वर। अहिले आफ्नो छोराछोरी जुन कमाइबाट तपाईँलाई चढाउनु भयो सबै कुरा आफ्नो छोराछोरीको कमाइमा तपाईँ परमेश्वर आशिष दिनुहोस्। धन्यवाद प्रभु। विशेष गरेर यो भेटी दशंशलाई तपाईँको हातमा राख्दै हामी फेरि तपाईँको वचनको सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्न चाहन्छौँ, आशिष माग्न चाहन्छौँ। तपाईँ परमेश्वर आफ्नो वचनको सेवकाईमा प्रभु आफ्नो छोरालाई तपाईँ चुनेर तपाईँले ल्याउनुभयो। आफ्नो छोराबाट तपाईँको वचन बोल्नुहुनेछ। तपाईँ परमेश्वर आफ्नो छोराको साथमा भएको होस्, पवित्र आत्माको शक्तिमा बोल्नु भएको होस्, हामी प्रार्थना गर्छौँ। तपाईँले आफ्नो छोराबाट जुन खण्डबाट बोल्नुहुन्छ त्यो खण्डबाट अनि जुन कुराहरूबाट सिकाउनुहुन्छ र जुन सन्देश दिनुहुन्छ तपाईँ परमेश्वर आफ्नो छोराछोरीहरूको लागि आशिषमय र आफ्नो जीवनलाई अर्थपूर्ण बनाउनको लागि तपाईँ सहायता दिनुहोस्। जतिले सुन्नको लागि तपाईँ परमेश्वरको वचन सुन्न तयारी भएको छ सबैलाई तपाईँ परमेश्वर तपाईँ आशिष दिनुहोस्। धन्यवाद। तपाईँको वचन बोल्ने आफ्नो छोरालाई, वचन सुन्ने आफ्नो छोराछोरी प्रत्येकलाई तपाईँको हातमा राख्दछौँ। धन्यवाद प्रभु। वचन सुनेर आफ्नो जीवनलाई व्यर्थै नभइकन तपाईँको जीवन तपाईँ परमेश्वरसँग अर्थपूर्ण व्यक्तिहरू बनाउनलाई तपाईँ सहायता दिनुहोस्। धन्यवाद। बिन्ती प्रार्थना आजको भेटी दशंश हरेक कुराहरू तपाईँको हातमा राख्दै वचनको सेवकाईलाई तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाम।
हुन्छ, आदरणीय अङ्कललाई प्रभुले प्रशस्त रूपमा आशिष दिनुभएको होस्, परमेश्वरलाई महिमा भएको होस्। हामीलाई भेटी अनि दशंश मुठीदान वचनको लागि उहाँले अगुवाई गरेर अनि आशीर्वाद मागेर गइसक्नु भएको छ। प्रभुलाई धन्यवाद। हामी अब अन्तिम वचनको समयमा आएका छौँ। हामी कोही पनि हो हल्ला गर्ने छैनौँ। विशेष गरी आफ्नो नानी बाबुहरूलाई तपाईँहरू सम्पूर्ण जतिजना आमाहरू हुनुहुन्छ बाल सङ्गतिमा जान सक्नु हुने नानी बाबुहरूलाई विशेष गरी बाल सङ्गतिमा तपाईँहरूले पठाउनुहोस्। अनि हामी कोही पनि हामी थोरै छौँ, कति धेरैजना आफ्नो गाउँ अथवा घरतिर जानुभएको छ, उहाँहरूलाई पनि प्रार्थनामा सम्झिनुहोस्। सबैजनालाई सुरक्षा होस्, शान्ति होस्। आजको अनि वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो बिचमा आदरणीय गुरुबा पास्टर शेखबहादुर तामाङलाई हामी स्वागत गर्न चाहन्छौँ ताली बजाउँदै। र आजको अन्तिम आशीर्वादको प्रार्थनाको लागि चाहिँ हाम्रो यसै मण्डलीका वरिष्ठ गुरुबालाई म दिँदै हजुरको बिचबाट म बिदा हुन चाहन्छु। फेरि पनि सबैजनालाई जय मसीह।
सबैलाई जय मसीह। वचनको सेवामा यहाँ सबैलाई स्वागत छ। आज हामी पौराणिक प्रकारले तरिकाले वचन सुन्न गइराखेका छौँ। यहाँहरूको कान, दुईटै कान यता मलाई दिनुहोस् है त। तपाईँको दुईटै कान यता मलाई दिनुहोस्, किनकि हेर्नको लागि तपाईँसँग भित्तामा केही पनि छैन। आज तपाईँसँग धर्मशास्त्र बाइबल छ, तपाईँले रेडी पार्दै गर्नुहोस्। तपाईँले बाइबल खोल्दै गर्नु हुँदाखेरि आज हामी बाइबल खोल्नेछौँ, परमेश्वरको वचन सुन्नेछौँ। तपाईँले बाइबल खोल्दै गर्नु हुँदाखेरि म एउटा कथाबाट सुरु गर्न चाहन्छु। जब हामी कथाको कुरा गर्छौँ, कथा चाहिँ कि एकादेशबाट सुरु हुन्छ कि एक समयबाट सुरु हुन्छ, कुनै समय अथवा एक समय भन्नेबाट सुरु हुन्छ। एक ठाउँमा एकादेशमा अत्यन्तै चर्चित पास्टरजी हुनुहुन्थ्यो अरे, अत्यन्तै चर्चित नामी। कारण पास्टरज्यूले धेरै ठाउँमा सुसमाचार सुनाउनु भएको र मण्डली स्थापना गर्नुभएको, धेरैवटा मण्डलीहरू स्थापना गरिसक्नु भएको, एकदमै वरिष्ठ, त्यो ठाउँको एकदमै गण्यमान्य, एकदमै आदरणीय व्यक्तित्वको रूपमा पास्टरजी हुनुहुन्थ्यो अरे। अनि त्यसपछि त्यसै मण्डलीमा एकजना वृद्ध आमा हुनुहुन्थ्यो अरे, एकजना वृद्ध आमा हुनुहुन्थ्यो अरे। पास्टर बाजे निकै व्यस्त, वचनको सेवामा कुदिराख्नु पर्ने, बप्तिस्मा दिनको लागि, विवाह दिनको लागि, मण्डली भवन बनाउनको लागि, उद्घाटन गर्नको लागि, सबै कुराको लागि कुदिराख्नु पर्ने, कार्यक्रमहरूमा कुदिराख्नु पर्ने, सहभागी भइराख्नु पर्ने। अनि ती वृद्ध आमा चाहिँ जहिले पनि चर्चमा आएर, हरेक दिन चर्चमा आएर कुनामा बसेर घुँडा टेकेर प्रार्थना गर्नुहुन्थ्यो अरे। अनि प्रभुले उहाँहरूको लागि तोक्नु भएको समय पुरा भएपछि गुरुबा र त्यो वृद्ध आमा दुवैजना प्रभुमा सुत्नु भएछ। अब तपाईँ हामीलाई थाहै छ, जब वरिष्ठ गुरुबा प्रभुमा सुत्नुहुन्छ, ठुलो ठुलो व्यक्तिहरू प्रभुमा सुत्नुहुन्छ, मृत्यु संस्कार कसरी हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। 3-4 दिन लगाएर छोरी मण्डलीको पास्टर अगुवाहरू, विश्वासीहरू, आउन चाहनेहरू, शुभचिन्तकहरू देश विदेशबाट पनि बोलाएर भव्यताका साथ दफन सेवा भएछ। सबैजनाले भनेछन् दफन सेवा होस् त हाम्रो गुरुबाको जस्तो। अति वृद्ध आमा, एकल महिला, जसको परिवारमा उहाँको भन्ने कोही थिएन, मण्डलीका विश्वासीहरूले जसो तसो अलिअलि भेटी उठाएर, प्रेम भेटी उठाएर उहाँको पनि जसो तसो दफन भएछ। अब धर्मशास्त्र बाइबलले के भन्छ? हिब्रू 9:27 सबै मानिसलाई एकचोटि मर्न लेखिएको छ र मरेपछि परमेश्वरको सामु के गर्नुपर्छ? उभिनुपर्छ। गुरुबा र ती वृद्ध आमा दुवैजना परमेश्वरको सामु उभिनु भएछ। दुवैजनालाई परमेश्वरको सामु उपस्थित गराउनु भएछ। स्वर्गदूतहरूले उपस्थित गराएछन्, परमेश्वरको सामु दुवैजना उपस्थित हुनुभएछ। दुईजना मात्र, वरिष्ठ गुरुबा अनि ती वृद्ध आमा, दुईजना मात्र। अनि टेबलमा प्रभुले सजी सजाऊ टेबलमा सुनको सडकबाट भएर उनीहरू हेर्दै गएका थिए। अनि त्यो टेबलमाथि चाहिँ दुईवटा इनाम रहेछ, दुईवटा मुकुट। एउटा इनाम चाहिँ 12 मोतीको सजी सजाऊ झगी जगाऊ ठुलो भयङ्कर हेर्दैन लोभ लाग्दो। अनि अर्को चाहिँ यत्रो सानो सादा रहेछ। एउटा चाहिँ सादा, एउटा चाहिँ झगी जगाऊ बहुमूल्य पत्थरहरूबाट सजिएको। वृद्ध आमा स्वर्गमा पुग्न पाएकोमा खुसी, किनकि मेरो प्रभुले मलाई त्याग्नु भएनछ, म स्वर्गमा आइपुगेँ। अनि वरिष्ठ गुरुबा गर्वको साथ म स्वर्गमा आइपुगेँ, मैले त्यति धेरै काम गरेको छु, प्रभुको काम पक्कै पनि अरू कोही छैन, हामी दुईजना मात्र हो। त्यो झगी जगाउ एकदमै सजी सजाउ गरिएको मुकुट चाहिँ मेरै हो, त्यो मुकुट चाहिँ मेरै हो। अनि वृद्ध आमालाई मतलब छैन, मुकुट पाओस् नपाओस् मतलब छैन, स्वर्ग पुगेकोमा खुसी, प्रभुको काखमा हुन पाएकोमा, साथमा हुन पाएकोमा खुसी। अनि गुरुबालाई चाहिँ अब मुकुटको चिन्ता। गुरुबाहरूलाई त संसारमा हुँदाखेरि आदरको, इज्जतको, खाताको, मालाको चिन्ता हुन्छ नि, त्यहाँ पनि चिन्तै भएछ। उता वरिष्ठतिर मात्र नहेर्नुहोस्, यता पनि हेर्नुहोस्, यता पनि एकजना पास्टर उभिँदैछु। अनि त्यसपछि प्रभुले बोलाउनु भएछ, प्रभुले बोलाउनु भएछ। अनि त्यसपछि त्यो वृद्ध आमालाई बोलाउनु भएर प्रभुले त्यो सजी सजाउ भएको बहुमूल्य पत्थरले सजी सजाउ भएको मुकुट लगाइदिनु भएछ। गुरुबालाई भित्रभित्र अस्सिलो भएछ के, ला त मलाई होला भनेको त यो वृद्ध आमालाई, जो मेरो मण्डलीको एउटा साधारण सदस्य, तिनलाई भित्रभित्र आनन्द होइन। अनि यसपछि प्रभुले गुरुबालाई पनि बोलाउनु भएछ, नामै काटेर, अनि साधारण मुकुट लगाइदिनु भएछ। अब प्रभु त हृदयको कुरा जाँच्नु हुने र जान्नुहुने प्रभु, सर्वज्ञानी प्रभुले भन्नुभएछ, छोरा तिम्रो मनमा धेरै कुरा नखेलाऊ, किनकि तिमी पृथ्वीमा हुँदाखेरि तिमीले मान सम्मान आदर इज्जत सबै तिमीले पृथ्वीमा पायौ। तिमी पुलपिटमा वचन बोल्न जाँदाखेरि सबैले ताली बजाउँथे। तिमी ठुला ठुला सभाहरूमा जाँदाखेरि माला खाता लगाएर तिमीलाई स्वागत गर्थे। तर यी बिचरी जसको पृथ्वीमा मेरो भन्ने कोही थिएन, तिनलाई धेरैजना मण्डलीको विश्वासीले त चिन्ता पनि चिन्दैनन्। तर थाहा छ छोरा, अर्को महत्त्वपूर्ण कुरा चाहिँ यिनले किन यो ठुलो मुकुट एकदमै सजी सजाउ बहुमूल्य पत्थरहरूले सजी सजाउ भएको मुकुट प्राप्त गरिन्, के तिमीलाई थाहा छ भनेर सोद्धाखेरि थाहा छैन। किनकि तिम्रो सेवकाई जुन जति बढेको छ, वृद्धि भएको छ, तिनको प्रार्थनाको कारण थियो। तिमी त व्यस्त मान्छे, तिमी त संसारभरि सेवाको लागि भनेर कुद्थ्यौ, तिमीसँग कतिपल्ट त प्रार्थना गर्ने फुर्सदै हुने थिएन। तर तिम्रो सेवकाईमा सफलता होस्, तिम्रो यात्रा आशिषमय होस्, तिम्रो सेवकाई आशिषमय होस् भनेर यिनले हरेक दिन तिम्रो मण्डलीमा गएर घुँडा टेकेर प्रार्थना गर्ने गर्थे। अनि उनलाई कहीँ कतैबाट सामाजिक सुरक्षा भत्ताहरूबाट यताउति केही फाइदा भयो भने ती सबैको नछुटाइकन प्रभुको लागि भनेर मिसन कोषमा दशांश नछुटाइकन मिसन कोषमा दिने गर्थे। त्यही भएको कारणले गर्दा तिनले यो इनाम पाए, तिनले त्यो इनाम पाए। यो कथालाई तपाईँले आफ्नो हृदयमा राख्नुहोस्। अब चाहिँ धर्मशास्त्र बाइबल पल्टाउनुहोस्। धर्मशास्त्र बाइबलमा मत्ती रचित सुसमाचारको पुस्तक 6 अध्यायको 6 पद, हामी आज एउटा पदबाट मात्र प्रभुको वचन सुन्नेछौँ। मत्ती 6 अध्यायको 6 पदमा प्रभुको वचनमा यसरी लेखेको छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन, आमेन। मैले फेरि दोहोऱ्याएँ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। आजको वचनलाई मैले एउटा शीर्षक दिएको छु, प्रार्थनाका इनामहरू। प्रार्थनाका इनामहरू भनेर मैले एउटा शीर्षक राखेको छु आजको वचनको लागि। तपाईँले यहाँ 6 अध्यायलाई पुरै हेर्नुहुन्छ भने प्रभुले कसरी प्रार्थना गर्ने भन्ने कुरा, कसरी दिने भन्ने कुरा, प्रभुको महिमाको लागि कसरी दिने, कसरी प्रार्थना गर्ने भन्ने कुरा प्रभुले सिकाउनु भएको छ। र गुप्त रूपमा प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि अरूले देख्ने गरी, अरूलाई देखावटी तरिकाले अथवा आराधना सङ्गतिमा भेला हुँदा, गर्ने सङ्गतिमा हुँदा मात्र चिच्याउने, कराउने, अरू मानिसहरूले सुन्ने गरी मात्र फलाप्ने कुरा नभइकन यहाँ प्रभुले सबैभन्दा प्रभावकारी प्रार्थना चाहिँ हामी व्यक्तिगत रूपमा घुँडा टेकेर प्रभुले मात्र सुन्ने गरी प्रार्थना गरेको प्रार्थना चाहिँ एकदमै प्रभावकारी हुन्छ भनेर गर्दै यहाँ भन्नुभएको कुरा हामी सुन्दछौँ, यहाँ पाउँदछौँ। यहाँ धर्मशास्त्र बाइबलको यो खण्डमा यदि हामीले गोप्य रूपमा परमप्रभु परमेश्वरसँग प्रार्थना गर्छौँ भने, हाम्रो हृदय परमप्रभु परमेश्वरसँग हामीले जाहेर गर्दछौँ भने, हाम्रो व्यक्तिगत सम्बन्ध प्रभुसँग रहिरहेको कुरा स्पष्ट हुन्छ र हामी उहाँसँगको व्यक्तिगत सम्बन्धमा रहिरहन्छौँ भने परमप्रभु परमेश्वरले हामीलाई उत्तर दिनुहुने, हामीलाई इनाम दिनुहुने प्रतिज्ञा यहाँ धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको छ। यहाँ आजको वचन खण्ड मार्फत हामीले चारवटा इनामहरू देख्न सक्छौँ यदि हामीले गुप्तमा परमप्रभु परमेश्वरसँग प्रार्थना गर्यौँ भने। प्रिय मित्रहरू, प्रार्थना परमप्रभु परमेश्वरसँगको एक प्रकारको सञ्चार सम्पर्क हो। प्रार्थना परमप्रभु परमेश्वरसँगको एक प्रकारको सञ्चार सम्पर्क हो। तपाईँले आफ्नो मनमा चिताउनु भयो, तपाईँले सोच्नुभयो कोही फलाना आएर आज मेरो धान काटिदिए हुने थियो, तर तपाईँले त्यो व्यक्तिलाई सम्पर्क गर्नु भएन, त्यो व्यक्तिलाई सञ्चार गर्नु भएन, तपाईँले त्यो व्यक्तिलाई भन्नु भएन भने त्यो व्यक्तिले कसरी तपाईँको मनको कुरा थाहा पाउनु?
हुन त हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँलाई मनको कुरा थाहा छ, र पनि हाम्रो मनको कुरा जाहेर गरेको पनि परमप्रभु परमेश्वर चाहनुहुन्छ। प्रिय मित्रहरू, जसरी हामीले कोही व्यक्तिबाट काम लिनु छ भने, कोही व्यक्तिबाट हामीले केही कुराको आशा गर्छौँ भने हामीले व्यक्त गर्नुपर्छ। त्यसरी नै परमप्रभु परमेश्वर सर्वज्ञानी हुँदाहुँदै पनि परमप्रभु परमेश्वरले आफ्ना छोराछोरीले इच्छाहरू, चाहनाहरू, आफ्नो प्रार्थनाहरू, आफ्नो आवश्यकताहरू, आफ्नो समस्याहरू उहाँमा जाहेर गरेको परमप्रभु परमेश्वर तपाईँ र मबाट चाहनुहुन्छ। जब तपाईँ र म प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वरसँग समय बिताउँछौँ, परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुहुने सबैभन्दा महत्त्वपूर्ण कुरा परमप्रभु परमेश्वरको उपस्थिति हो। परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिनुहुने सबैभन्दा महत्त्वपूर्ण ठुलो ठुलो इनाम चाहिँ प्रेजेन्स अफ गड, परमेश्वर स्वयंको उपस्थिति। परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिमीहरू मेरो नाउँमा जहाँ दुई या तीनजना भेला हुन्छौ, म त्यहाँ तिमीहरूको बीचमा उपस्थित हुनेछु। त्यसपछि मत्तीको सुसमाचारको पुस्तक 19:20 मा, 28:20 मा प्रभु भन्नुहुन्छ, पृथ्वीको अन्तसम्म म तिमीसँगै छु। परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, म तँसँग छु, खुबै साहसी हो, बलियो हो, परमप्रभु परमेश्वरले भन्नुभयो। प्रिय मित्रहरू, यहाँ परमप्रभु परमेश्वरले जो जतिलाई त्यो प्रतिज्ञा गर्नुभयो, धर्मशास्त्र बाइबलमा ती सबै मानिसहरू प्रार्थनाका योद्धाहरू थिए। ती सबै मानिसहरू परमप्रभु परमेश्वरसँग समय बिताउने मानिसहरू थिए। ती प्रभुसँग समय बिताउने मानिसहरू, प्रभुको उपस्थितिमा जीवन बिताउने मानिसहरू, प्रभुको भएर जीवन जिउने मानिसहरूलाई परमप्रभु परमेश्वरले जहिले पनि प्रतिज्ञा गर्नुभयो, म तँसँग छु। यहोशूलाई म तँसँग छु भन्नुहुने परमप्रभु परमेश्वर, मोशालाई म तँसँगै छु भनेर परमप्रभु परमेश्वरले प्रतिज्ञा गर्नुभएको परमप्रभु परमेश्वर, अब्राहमसँग म तँसँग छु, याकुबसँग, इसहाकसँग म तँसँग छु भन्नुहुने परमप्रभु परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। कुरो यति मात्र हो कि उहाँको उपस्थितिलाई थाहा गर्नलाई, उहाँको उपस्थितिलाई हामीहरूको बीचमा परमप्रभु परमेश्वरले प्रकट गर्न सक्नको लागि तपाईँ र मैले कतिको प्रार्थनाको जीवन जिराखेका छौँ, कतिको प्रार्थना गर्छौँ, महत्त्वपूर्ण कुरा त्यो हो। परमप्रभु परमेश्वर त सधैँ रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ। त्यसपछि तपाईँ र मैले यशैयाको पुस्तक 59 अध्यायलाई हेर्छौँ भने त्यहाँ धर्मशास्त्र बाइबलमा विश्वासीहरूलाई एउटा दोष छ। फेरि कतिपटक हामीलाई लाग्छ हामी धेरै परमप्रभु परमेश्वरसँग प्रार्थना गर्छौँ, तर हाम्रो प्रार्थना परमप्रभु परमेश्वरमा सुनवाई भइराखेको छैन। परमप्रभु परमेश्वरले त्यहाँ भन्नुभएको छ, मेरो कान तिमीहरूको प्रार्थना सुन्न नसक्ने गरी बहिरो भएको छैन, मेरो आँखा तिमीहरूलाई मेरो हातहरू तिमीहरूलाई बचाउन नसक्ने गरी कमजोर भएको छैन। परमप्रभु परमेश्वरले बरु यसो भन्नुभएको छ, बरु तिमीहरूको अधर्मको कारणले गर्दा, तिमीहरूको पापको कारणले गर्दा तिमीहरू र मेरो बीचमा एउटा पर्दाको पर्खालको काम गरिराखेको छ, छेकबारको काम गरिराखेको छ भनेर प्रभुले भनिराख्नु भएको छ। अघि हामी परमप्रभु परमेश्वरलाई भेटीद्वारा महिमा चढाउँदै गर्दाखेरि हामीले गीत गाउँदै थियौँ, एउटा स्टेन्जामा भन्दै थियौँ, पाप स्वीकार्दै, पाप मानि हामीले पाप मानिलिन्छौँ हामी भन्दै थियौँ। खासमा त्यो पाप स्वीकार्दै भन्ने कुरा हो। जब हामी प्रभुको उपस्थितिमा जान्छौँ, जब हामी प्रभुको सामु जान्छौँ, जब हामी प्रभुसँग प्रार्थना चढाउँछौँ, सबभन्दा पहिला हामीले हाम्रो पापहरूको लागि परमप्रभु परमेश्वरसँग क्षमा माग्दै परमप्रभु परमेश्वरसँग प्रार्थना चढाउनुपर्छ, ताकि त्यो पाप, ताकि त्यो अधर्म, ताकि त्यो अक्षम्य हृदयहरू हामीबाट हटिजाओस् र त्यो पर्दा, त्यो पर्खाल, त्यो छेकबार हामीहरूको बीचबाट हटिजाओस् र परमप्रभु परमेश्वरसँग हामी फेस टु फेस कुरा गर्न सकौँ, परमप्रभु परमेश्वरसँग हामी आमुन्ने सामुन्ने भएर बातचित गर्न सकौँ र परमप्रभु परमेश्वरले उहाँको जिउँदो उपस्थिति हामीलाई दिनुभएको र हाम्रो प्रार्थना सुन्नुभएको होस्। त्यसै गरी दोस्रो कुरा, परमप्रभु परमेश्वरले गोप्यमा इमानदारी भएर परमप्रभु परमेश्वरसँग प्रार्थना चढाउनेलाई दिनुहुने दोस्रो इनाम चाहिँ परमेश्वरको साँचो शान्ति। परमेश्वरको साँचो शान्ति। सुरुमा परमेश्वर स्वयंको जिउँदो उपस्थिति, दोस्रोमा परमेश्वरको साँचो शान्ति। यहाँ हामीले हेर्दै गर्दाखेरि परमप्रभु परमेश्वरको साँचो शान्ति यो संसारको आजको आवश्यकताको कुरा हो। खासमा आज संसार शान्तिको खोजीमा छ। गौतम बुद्ध शान्तिको खोजीमा निस्किनु भएको थियो आफ्नो दरबार छोडेर। मानिसहरू शान्तिको खोजीमा छन्, हामी शान्तिको खोजीमा छौँ। हाम्रो परिवारमा शान्तिको आवश्यकता छ, मण्डलीमा शान्तिको आवश्यकता छ, समुदायमा शान्तिको आवश्यकता छ, देशमा, विश्वमा शान्तिको आवश्यकता छ। तर प्रिय मित्रहरू, साँचो शान्ति परम प्रभु परमेश्वरबाट मात्र आउँछ। साँचो शान्ति परमप्रभु परमेश्वरमा मात्र सम्भव छ।
हामी एउटा यस्तो परिस्थितिबाट भएर गुज्रिराखेका छौँ प्रिय मित्रहरू। यो संसारमा अहिले हरेक दिन हामीले सङ्घर्ष गर्नुपर्छ, हरेक दिन हामी डराई डराई हिँड्नुपर्छ। घरबाट निस्केको मान्छे फेरि बेलुका घरमा सुरक्षित आउने कि नआउने, एक ठाउँबाट निस्केको मान्छे अर्को ठाउँमा सुरक्षित पुग्ने कि नपुग्ने, त्यो प्रकारको परिस्थिति छ, डरको कुरा छ। त्यसपछि फिक्रीको कुरा छ, एन्जाइटीको कुरा छ, चिन्ताका कुराहरू छन्, दुःख पीडाका कुराहरू छन्, सन्तापका कुराहरू छन्, बिमारका कुराहरू छन्। यी सबै कुराहरूले गर्दाखेरि हाम्रो शान्ति हरण भएको छ। र आज परमप्रभु परमेश्वर स्वयंले तपाईँ र मलाई उहाँको साँचो शान्तिको लागि बोलाइरहनु भएको छ। साँचो शान्ति परमप्रभु परमेश्वरले मात्र दिन सक्नुहुन्छ, किनकि हामीले गलातीको पुस्तक 5 अध्यायको 22 र 23 मा हेर्दै गर्दाखेरि साँचो शान्ति भनेको पवित्र आत्माको फल हो। प्रिय मित्र, साँचो शान्ति पवित्र आत्माको फल हो। अब यसको मतलब साँचो शान्ति हामीले अनुभव गर्दछौँ प्रभुमा, प्रभुले हामीलाई साँचो शान्ति दिनुहुन्छ भन्दै गर्दाखेरि परिस्थिति सबै शान्त भएर सबै हामीले चाहेको जस्तो, सोचेको जस्तो, खोजेको जस्तो भएर भन्ने होइन। परिस्थिति जस्तो सुकै होस्, जो व्यक्ति परमप्रभु परमेश्वरमा निर्धक्क हुन सक्छन्, जो व्यक्ति परमप्रभु परमेश्वरको उपस्थितिमा रहन सक्छन्, जो व्यक्तिलाई पवित्र आत्माले भरिदिनु भएको छ, ती व्यक्तिले जस्तो सुकै परिस्थितिमा पनि आनन्द मनाउन सक्छन्, शान्तिको अनुभव गर्न सक्छन्। प्रिय मित्रहरू, हामीले फिलिपीको पुस्तक 4 अध्यायको 6 देखि 7 पदमा हेर्छौँ भने यहाँ तपाईँ र मलाई हाम्रो सम्पूर्ण चिन्ता फिक्रीहरू परमप्रभु परमेश्वरमा राख्न र परमप्रभु परमेश्वरबाटको सम्पूर्ण शान्ति हाम्रो जीवनमा हामीले उपभोग गर्नलाई प्रभुले तपाईँ र मलाई निम्तो गरिराख्नु भएको छ। त्यसैले प्रिय मित्रहरू, हामी प्रभुसँग प्रार्थना गरौँ शान्तिको लागि, किनकि उहाँ मात्र शान्तिको राजकुमार हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ। हाम्रो परमेश्वर शान्तिदाता हुनुहुन्छ। उहाँले मात्र यो संसारमा साँचो शान्ति दिन सक्नुहुन्छ, कायम गर्न सक्नुहुन्छ। तेस्रो कुरा, आजको वचनमा हामीले हेर्दै गर्दाखेरि परमप्रभु परमेश्वरले प्रार्थनामा समय बिताउने व्यक्तिहरूलाई दिनुहुने तेस्रो इनाम चाहिँ परिस्थितिमा परिवर्तन। परिस्थितिमा परिवर्तन। परमप्रभु परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले कत्रा कत्रा चिजहरूलाई परिवर्तन गर्नुभयो, कस्ता कस्ता परिस्थितिहरूलाई उहाँले परिवर्तन गरिदिनु भयो, यो इतिहासमा प्रमाणित छ। परमप्रभु परमेश्वरले भन्नुभयो, प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो, यदि तिमीहरूमा रायोको दाना जति मात्र विश्वास छ र तिमीले मसँग विश्वास घोषणा गर्छौ, यो पहाड हटेर जा, त्यो तिमीहरूको निम्ति हुनेछ, त्यो पहाड हटी जानेछ, प्रभुले भन्नुभयो। मतलब प्रिय मित्रहरू, जब हामी विश्वास साथ, जब हामी परमप्रभु परमेश्वरमाथि साँचो विश्वास राखेर प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वरले परिस्थितिहरूलाई परिवर्तन गरिदिन सक्नुहुन्छ। यसको मतलब फेरि यो पनि होइन सधैँ तपाईँ र मैले चाहेको जस्तै तरिकाले प्रभुले सबै कुरा परिवर्तन गरिदिनुहुन्छ। प्रभुले परिवर्तन गर्ने कुरामा चाहिँ तपाईँ र मलाई पनि त्यो परिस्थितिसँग सुहाउँदो हुँदै त्यो परिस्थिति झेल्दै अगाडि बढ्न सक्नको लागि सहायता गर्नुहुन्छ। तपाईँ र मलाई पनि उहाँले परिवर्तन गर्न सक्नुहुन्छ, तपाईँ र मेरो अवस्थालाई पनि। त्यसैले प्रिय मित्रहरू, परमप्रभु परमेश्वरले हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। उदाहरणको लागि एक समय म अलिकति स्वादको पछि लाग्ने मान्छे हुन लाग्थे। यो जिब्रोको स्वाद, यो मेरो जिब्रो मेरो शरीरको 700 भागको एक भाग मात्र हो, तर कतिपटक यसको पछि दौडिन्छ। परमप्रभु परमेश्वरले भन्नुभयो, छोरो त अब अलि स्वादको पछि कुद्ने होइस्, तँलाई म काँडो पठाइदिन्छु, तँलाई म एउटा काँडो हालिदिन्छु। अहिले मलाई सबै कुरा उसिनेको मिठो हुन थाल्यो, उसिनेको मिठो हुन थाल्यो अब चाहिँ सबै कुरा। एक समय यो इन्स्टाग्राममा, रिल्समा, भिडियोजमा देखिसकेपछि छुट्टी हुन साथ हामी दुईजनाको पार्टनर साह्रो जम्छ, हामी दुईजना कुदिहाल्ने हो, बाइक लिने कुदिहाल्ने हो, जहाँ पनि जहाँको विज्ञापन राम्रो आउँछ त्यहाँ कुदिहाल्ने हो। स्वादको पछि हेरौँ न, चाखौँ न हामी पनि भनेर कुदिहाल्ने प्रकारका मान्छे भएका थियौँ हामी। प्रभुले हामी दुवैजनालाई भन्नुभयो, उता साथी पनि आजभोलि उसिनेको खाँदै अपरेसन पछाडि, म पनि ग्यास्ट्रिकको कारणले गर्दाखेरि उसिनेको खाँदै। मैले प्रभुलाई धन्यवाद भने, म बिरामी भएँ तर मैले प्रभुलाई धन्यवाद भने। म चिल्लो चाप्लो फ्राई गरेको सबै कुराको पछि दौडिन सक्दिनँ, तर मैले प्रभुलाई धन्यवाद भने, किनकि स्वास्थ्य राम्रोको लागि त त्यही पो फाइदाजनक रहेछ त, त्यही पो फाइदाजनक कुरा रहेछ, राम्रो कुरा रहेछ। मैले भन्न खोजेको कुरा, परमप्रभु परमेश्वरले परिस्थितिहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। हामीलाई थाहा छैन परमप्रभु परमेश्वरले हामी कुन परिस्थितिबाट भएर गुज्रिँदै गर्दाखेरि परमेश्वरले बढी महिमा लिनुहुन्छ, हामीलाई थाहा छैन। मण्डली इतिहासमा एकजना व्यक्ति छ, स्मर्नाको मण्डलीको बिशप पोलिकार्प भन्ने, जसको जन्म सन् 80 भएको थियो र त्यो व्यक्तिलाई मृत्युदण्ड दियो विश्वासी भएको कारणले, इसाई भएको कारणले सन् 187मा 86-87 वर्षको उमेरमा मृत्युदण्ड दियो, मृत्युदण्ड दियो। रोममा लगेर विश्वासी भएको कारणले, बिशप पास्टर भएको कारणले मृत्युदण्ड दियो। जब उनलाई दाउराको चाङमाथि जलाउनको लागि माथि राखियो र हात बाँधियो र उनले भने, पोलिकार्पले भने, मेरो परमप्रभु परमेश्वर जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म यो आगो सहन सक्छु, उहाँले मलाई त्यो आगो सहने क्षमता दिनुहुन्छ, मेरो हात खोलिदिनुहोस्। हात खोलिदिए, मुनिबाट आगो लगायो। त्यसपछि उहाँले स्वर्गका परमेश्वरले चर्को स्वरमा धन्यवाद दिए, हे स्वर्गका परमेश्वर, मेरो प्रभु येशू ख्रीष्ट, मेरो मुक्तिदाताका पिता, मेरो पिता, तपाईँलाई म धन्यवाद चढाउँछु, कारण तपाईँले आज मलाई प्रभु येशू ख्रीष्टको कचौरामा सहभागी हुने मौका दिनुभयो, योग्यको ठहराउनु भयो, म तपाईँलाई धन्यवाद दिन्छु। अनि यसपछि उनले परमप्रभु परमेश्वरको महिमाको लागि गीत गाउन थाले, प्रभुसँग प्रभुको प्रशंसा गर्न थाले, प्रभुसँग प्रार्थना गर्न थाले ती वरिपरि भएका मानिसहरूको लागि। बिस्तारै मुनिबाट आगोले जल्दै थियो, उनको शरीर आगोले जल्दै थियो, उनको त्यो एकदमै चर्को गरी सुरु गरेको प्रभुको प्रशंसाको शब्दहरू बिस्तारै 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 धीमा हुँदै थियो, सानो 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 हुँदै थियो, मधुरो हुँदै थियो, आगो झन्झन दन्किँदै थियो, उनको शरीर आगोले खाँदै थियो। उता त्यो हेर्ने भिड, हेर्ने मानिसहरूको भिडको हृदय पवित्र आत्माको आगोले छुँदै थियो। उनको शरीर आगोले जल्दै थियो, उता हेर्नेहरूको भित्री हृदय पवित्र आत्माको आगोले जल्दै थियो। भनिन्छ बिशप पोलिकार्पले आफ्नो 86-87 वर्षको जीवनमा जति मानिसलाई प्रभुमा जित्न सकेनन्, त्यो मरेको दिन, त्यो आगोमा जलेको दिन त्यति मानिसको हृदय छोयो र ती मानिसहरूबाट गवाई सुनेका मानिसहरूको पनि हृदय छोयो र धेरै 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 मानिसहरू पछि आएर प्रभुलाई विश्वास गर्ने मानिसहरू भए भन्ने कुरा हामी देख्छौँ। मैले भन्न खोजेको कुरा चाहिँ परिस्थिति अनेक हुन सक्छ, तर यदि हामी प्रभुमा स्थिर रहन्छौँ भने प्रभुले परिस्थिति परिवर्तन गर्न पनि सक्नुहुन्छ अथवा त्यही परिस्थितिबाट परमप्रभु परमेश्वरले महिमा लिन सक्नुहुन्छ। आमेन। हामीलाई थाहा छैन हामी जीवित हुँदा परमेश्वरले बढी महिमा लिनुहुन्छ अथवा हामी मृत्युबाट भएर जानु पर्दाखेरि, हामी रोगी हुँदा अथवा हामी बिरामी हुँदाखेरि। प्रिय मित्रहरू, यदि पाउल प्रेरित बिरामी नभइदिएको भए गलातीको मण्डलीको विश्वासीहरूले सुसमाचार पाउने थिएनन् होला। माकेडोनियाका मानिसहरूले सुसमाचार पाउने थिएनन् होला। पाउल बिरामी भएर बस्नु भएको कारण, परेको कारणले गर्दाखेरि मानिसहरूले सुसमाचार सुने। हामीलाई थाहा छैन कतिखेर कस्तो अवस्थाबाट परमप्रभु परमेश्वरले बढी महिमा लिनुहुन्छ। त्यसैले हामी प्रार्थनामा निरन्तर रहौँ, परिस्थिति जस्तो सुकै होस्, ती सबै परिस्थितिबाट परमेश्वरको महिमा होस् भनेर। चौथो, आजको वचनबाटको चौथो प्रार्थना गर्नको चौथो इनामको रूपमा हामी देख्न सक्छौँ, परमप्रभु परमेश्वरले विचारहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ। प्रार्थना गर्यौँ भने परमप्रभु परमेश्वरले विचारहरूलाई परिवर्तन गरिदिनुहुन्छ इनाम स्वरूप। प्रिय मित्रहरू, हामीलाई थाहा छैन हाम्रो देश अब कुन दिशामा जान्छ, कस्तो परिस्थितिबाट भएर जान्छ।
भदौको 23सम्म सबै कुरा हामीले विचार गरे अनुसार ठिकै ठिकै तरिकाले चलिराखेको थियो। तर त्यसपछिको परिवेश के भयो तपाईँ हामीलाई थाहा छँदैछ। 23-24ले 10 खर्बभन्दा बढीको क्षति गरेको, 76 जना भन्दा बढीले ज्यान गुमाएको, हजारौं मानिस घाइते भएको परिस्थिति छ। अब फेरि मुठभेडको स्थितिहरू छन्, फेरि आन्दोलनका कुराहरू छन्, फेरि झगडाका कुराहरू सुनिने वाला छन्, त्यस्तो हल्लाहरू आइराखेका छन्, मानिसहरूको दृष्टिकोणहरू अनेक आइराखेका छन्। हामीलाई थाहा छैन यसको असर मण्डलीलाई कस्तो पर्छ, तर हामीलाई यो चाहिँ थाहा छ मण्डलीलाई असर पर्छ पर्छ, मण्डलीलाई असर गर्छ गर्छ, यो कुरा हामीलाई थाहा छ। किनकि 4 वर्ष अगाडि सिङ्गापुरमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त बाइबल कलेजको टिचरहरूको एउटा ठुलो जमघट थियो, एउटा सम्मेलन थियो एक हप्ताको। यो जेनजी पुस्ताको माग, जेनजी पुस्ताको मण्डलीप्रतिको दृष्टिकोण त्यतिखेर सार्वजनिक भइसकेको छ। नेपालमा त राजनीतिक तहमा पनि धेरै पछि मात्र भयो, तर इसाई विश्वासीहरूले बाइबल कलेज पढ्ने पढाउने मण्डलीमा अगुवाई गर्ने जेनजी पुस्ताकाहरूले आफ्नो कुराहरू त्यहाँ राखिसकेको छ। तपाईँलाई त्यो सबै कुरा म राख्न सक्दिनँ यतिखेर। त्यतिखेरै 4 वर्ष अगाडि नै उठाइसकेको छ उनीहरूले। अब यसको असर मण्डलीमा पनि पर्नेवाला छ, तर यसको असर कस्तो पर्छ, कसरी यसलाई हामी मण्डलीले ह्यान्डल गर्छौँ, यो तपाईँ र मेरो बुद्धिमत्तामा, तपाईँ र मेरो प्रार्थनामा छ। त्यसैले तपाईँ हामीले मानिसहरूको दृष्टिकोणलाई, मानिसहरूको विचारलाई परमप्रभु परमेश्वरले नियन्त्रण गर्नुभएको होस् भनेर प्रार्थना गर्नुपर्नेछ। फ्रान्समा ठुलो रेभोल्युसन भयो। त्यो रेभोल्युसन वास्तवमा भन्ने हो भने इङ्ल्यान्ड र अमेरिकामा हुनेवाला थियो। इतिहासले भन्छ त्यो रेभोल्युसन फ्रान्समा जुन विध्वंस भयो, राजा लुई सोह्रौंलाई सडकमा ल्याएर जनताले टाउको काटे। त्यो रेभोल्युसन त्यस्तो प्रकारको रेभोल्युसन, मण्डलीहरू भत्काइए, धेरैजना अगुवाहरूले, धेरैजना पास्टरहरूले मृत्यु वरण गर्नु पर्यो। फ्रान्समा त्यस्तो परिस्थिति आएको थियो। त्यो रेभोल्युसन खासमा अमेरिका र इङ्ल्यान्डमा हुनेवाला थियो, तर अमेरिका र इङ्ल्यान्डमा George Whitefield, John Wesley, Charles Wesley जस्ता प्रभुका प्रखर वक्ताहरू त्यहाँ थिए। दिन रात उहाँहरूले परमप्रभु परमेश्वरको वचन सुनाइराख्नुहुन्थ्यो। उहाँहरूले ठाउँ ठाउँमा गएर क्याम्पहरू गरेर मानिसहरूलाई पश्चातापको लागि आह्वान गरिराख्नुहुन्थ्यो, सुसमाचार प्रचार गरिराख्नुहुन्थ्यो, प्रेमको लागि, एकताको लागि, मेलमिलापको लागि उहाँहरूले प्रचार गरिराख्नु भएको थियो। जसको परिणामस्वरूप त्यो विद्रोह अमेरिका र इङ्ल्यान्डमा भएन, तर त्यो कहाँ भयो? फ्रान्समा भयो। सुरु इङ्ल्यान्ड र अमेरिकाबाट भएको। त्यहाँ प्रार्थना गर्ने मानिसहरू भएको कारणले, मिलापको सुसमाचार सुनाउने मानिसहरू त्यहाँ उपस्थित भएको कारणले गर्दाखेरि प्रभुले त्यो विध्वंस हुन दिनु भएन। तर कहाँ भयो? फ्रान्समा भयो। किनकि फ्रान्स यस्तो देश हो जहाँबाट बाँदरबाट मानिस बनेको भन्ने सिद्धान्त आयो। त्यस्तो भन्ने पनि अरू कोही होइन है, फेरि पास्टरको छोरा। त्यसैले प्रिय मित्रहरू, हामीले धेरै प्रार्थना गर्नु छ। हामी मण्डली परिवारले धेरै प्रार्थना गर्नु छ। मण्डलीमा आउँदाखेरि मात्र होइन, व्यक्तिगत रूपमा पनि घुँडा टेक्नु जरुरी छ, प्रभुसँग प्रार्थना गर्नु जरुरी छ, ताकि प्रभुले मानिसहरूको दृष्टिकोणलाई परिवर्तन गरिदिनु भएको होस्, मानिसहरूको सोचाइलाई परिवर्तन गरिदिनु भएको होस्, विचारलाई परिवर्तन गरिदिनु भएको होस्। परमप्रभु परमेश्वरले हरेक मानिसको जीवनमा आफ्नो पूर्ण नियन्त्रण राखिदिनु भएको होस्। आज हामीले प्रभुको वचनबाट थाहा पायौँ, यदि हामीले परमप्रभु परमेश्वरसँग खुलनदार प्रार्थना गर्यौँ भने, हाम्रो प्रार्थना परमप्रभु परमेश्वरमा सुनवाई भयो भने चारवटा इनामहरूको घोषणा गरिएको रहेछ। नम्बर 1 मा परमप्रभु परमेश्वरको उपस्थिति हामीसँग, इम्मानुएल, गॉड विथ अस, परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ। जो व्यक्ति निरन्तर प्रभुसँग प्रार्थनामा समय बिताउँछ ती व्यक्तिहरूसँग परमप्रभु परमेश्वरको जिउँदो उपस्थिति हुन्छ। जो व्यक्तिहरू सङ्गतिमा सहभागी भइरहन्छ, ती व्यक्तिहरूको बीचमा परमप्रभु परमेश्वरको जिउँदो उपस्थिति परमप्रभु परमेश्वरले दिनुहुन्छ। जो व्यक्ति प्रभुसँग समय बिताउँछ, प्रार्थना गरिरहन्छ, त्यो व्यक्तिलाई परमप्रभु परमेश्वरले पवित्र आत्माले भरिदिनुहुन्छ र पवित्र आत्माको फलस्वरूप त्यो व्यक्तिको जीवनमा साँचो शान्तिले ओगटेको हुन्छ। जो व्यक्ति निरन्तर प्रार्थना गरिरहन्छ त्यो व्यक्तिको लागि र अथवा त्यो व्यक्तिलाई स्वयंलाई परमप्रभु परमेश्वरले हरेक परिस्थितिमा परिवर्तन गर्दै लानुहुन्छ। परिस्थिति जस्तो सुकै होस्, ती परिस्थितिहरूबाट भएर जानलाई परमप्रभु परमेश्वरले आवश्यकता पर्ने सबै कुराहरू जुटाउँदै परमप्रभु परमेश्वरले लानुहुन्छ। त्यसपछि परमप्रभु परमेश्वरमा निरन्तर हामीले प्रार्थना गर्यौँ भने हामी प्रतिको मानिसहरूको दृष्टिकोण, हेराइ, सोचाइ, विचार परमप्रभु परमेश्वरले परिवर्तन गर्नुहुन्छ। परमप्रभु परमेश्वरले नियन्त्रण गर्नुहुन्छ। परमप्रभु परमेश्वरले यशैया अगमवक्ता मार्फत भन्नुभयो, म मेरो दास कोरसलाई उठाउनेछु। कोरस यहुदी थिएन, उनी फारस देशका राजा थिए। उनले साँचो परमप्रभु परमेश्वरलाई चिन्दा पनि चिन्दैन थिए। तर परमप्रभु परमेश्वरको समयमा कोरसलाई ल्याउनु भयो। बेबिलोनबाट इजरायलीहरूलाई फेरि फिर्ता पठाउनको लागि, यरूशलेमको मन्दिर पुनर्निर्माण गर्नको लागि, यरूशलेमलाई पुनर्निर्माण गर्नको लागि उर्दी तिनै कोरस राजाको पालोमा आयो। मानिसको सोचाइलाई, मानिसको विचारलाई परमप्रभु परमेश्वरले यसरी नियन्त्रण गर्नुहुन्छ। इतिहासमा परमप्रभु परमेश्वरले त्यो गर्नुभयो। हाम्रो परमेश्वर इतिहासको परमेश्वर हुनुहुन्छ र उहाँले आज पनि त्यो गर्न सक्नुहुन्छ। आमेन, आमेन। मानिसहरूको सोचाइलाई, मानिसहरूको विचारलाई परमप्रभु परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, एउटा भनाइ छ, praying is half doing. प्रार्थना गर्नु भनेको आधी काम सिद्ध्याउनु। प्रार्थना गर्नु भनेको के हो रे? आधी काम सिद्ध्याउनु। विद्यार्थीहरू, यदि तपाईँहरूले राम्रोसँग प्रभुसँग प्रार्थना गर्नुभयो, आफ्नो दिमागलाई एउटा कन्सन्ट्रेसनमा ल्याउनुभयो, स्थिरतामा ल्याउन सक्नुभयो, तपाईँले केही क्षण पढ्दैमा धेरै कुरा बुझ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। तर तपाईँले प्रार्थना गर्नु भएन, तपाईँको दिमाग यता नै कुदिराखेको छ, उता नै कुदिराखेको छ, यता नै बगिराखेको छ, उता नै बगिराखेको छ, मान्छे चाहिँ किताबको अगाडि छ। दिनभरि पढ्नुहोस्, हुनेवाला केही छैन। घुस्दै घुस्दैन, पस्दै पस्दैन, छिर्दै छिर्दैन, किनकि अरू नै चिजले त्यहाँ ओगटिराखेको छ। त्यसरी काम गर्दै गर्दाखेरि पनि जब हामी प्रार्थना साथ काम थाल्छौँ, परमप्रभु परमेश्वरले नै हामीलाई त्यो शान्ति दिनुहुन्छ, त्यो तरिकाले परिस्थितिलाई परिवर्तन गर्नुहुन्छ। हामी ती काम कुराहरू एकैछिनमा सरर गर्न सक्छौँ। तपाईँ आफैले याद गर्नुभएको होला, ख्याल गर्नुभएको होला, कतिपल्ट एउटा सानो काम पनि गर्न खोज्छ हुँदैन, गर्न खोजिन्छ हुँदैन, तर हामी सब सम्पूर्ण तरिकाले अलर्ट भएर, सतर्क भएर काम गर्दै गर्दाखेरि, दिमाग पनि एकदमै शान्त भएर, प्रभुको शान्तिले शान्त भएर काम गर्दै गर्दाखेरि त्यो काम कुराहरू सोचेको भन्दा चाँडै हुन्छ, सोचेको भन्दा चाँडै हुन्छ, किनकि त्यहाँ परमप्रभु परमेश्वरको उपस्थिति हुन्छ र परमप्रभु परमेश्वरले त्यो गर्नुहुन्छ। त्यसैले प्रिय मित्रहरू, परमेश्वरको जिउँदो उपस्थिति हामीसँग सधैँ रहोस् भन्नको लागि, परमेश्वरको साँचो शान्ति सधैँ हामीसँग रहोस्, हाम्रो परिवारमा रहोस्, हाम्रो मण्डलीमा, हाम्रो समुदायमा, हाम्रो देशमा, यो विश्वमा रहोस् भन्नको लागि परमेश्वरले परिस्थितिहरूलाई परिवर्तन गर्नुभएको होस् अथवा त्यो परिस्थितिहरूबाट भएर जानको लागि हामीलाई क्षमता दिनुभएको होस् भन्नको लागि मानिसहरूको दृष्टिकोणहरू, सोचाइहरू, विचारहरू परमप्रभु परमेश्वरले नियन्त्रित गर्नुभएको होस् भन्नको लागि हामीले निरन्तर प्रार्थना गर्नु जरुरी छ। त्यसैले आउँ मण्डली परिवार, हामी प्रभुको सामु जाउँ, आफ्ना आँखाहरू बन्द गरौँ यतिखेर र परमप्रभु परमेश्वरसँग केही समय यतिखेर हामी प्रार्थनामा समय बिताउनेछौँ। हामी यतिखेर प्रार्थना गरौँ, विशेष गरेर हाम्रो देशको लागि। हामीलाई थाहा छैन अब यो देशको परिस्थिति कस्तो हुन्छ, भोलि यो देशको परिस्थितिले मण्डलीमा कस्तो प्रकारको प्रभाव ल्याउँछ, इसाई क्षेत्रमा, इसाई जगतमा कस्तो प्रकारको यसको प्रभाव पर्छ, त्यो कुराहरू हेर्न नै बाँकी छ।
हामीलाई थाहा छैन यो कस्तो हुन्छ, तर सर्वज्ञानी परमेश्वर, सबै कुरालाई आफ्नो नियन्त्रणमा राख्नुहुने सर्वशक्तिमान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसैले आउँ उहाँसँगै हामी गुहारौँ, आउँ हामी उहाँसँगै प्रार्थना गरौँ, आउँ हामी उहाँसँगै सबै कुराको लागि अगुवाई मागौँ, अनुग्रह मागौँ, बिन्ती गरौँ। परमप्रभु परमेश्वरले सबै परिस्थितिहरूलाई उहाँको छोराछोरीको असलको लागि, फाइदाको लागि, भलाइको लागि परिवर्तन गर्दै जानुभएको छ भनेर हामी प्रभुसँग प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैजना मुख खोलेर केही मिनट प्रभुसँग प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। परमधन्यका परमेश्वर, तपाईँलाई धन्यवाद यो समय, यो घडी, यो मौका, यो अवसरको लागि। तपाईँलाई धन्यवाद तपाईँ परमेश्वरको जीवित वचनको लागि। हामीले थाहा पायौँ प्रभु, जसरी हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्छौँ, हामी तपाईँ परमेश्वरसँग समय बिताउँछौँ, तपाईँको जिउँदो उपस्थिति तपाईँ हामीहरूको बिचमा दिनुहुन्छ। अब हामी तपाईँ परमेश्वरसँग प्रार्थना गर्छौँ, बिन्ती गर्छौँ, पुकार गर्छौँ प्रभु, तपाईँको जिउँदो उपस्थिति हामी एक एक विश्वासीलाई, हामी एक एक परिवारलाई, हामी मण्डली परिवारलाई तपाईँ परमेश्वरले दिनुभएको होस्। हामी हरेकलाई पवित्र आत्माले भर्नुहोस्। पवित्र आत्माको फल, तपाईँको प्रेम, शान्ति, दया, भलाइ, आनन्द, यी सम्पूर्ण प्रकारको पवित्र आत्माको फलले हामीलाई फलवन्त गरिदिनु भएको होस्। परमधन्यका परमेश्वर, हामीहरूको वरिपरिको परिस्थितिहरू, अवस्थाहरू विकराल छन्। जब हामीलाई थाहा छैन भोलि के हुने, पर्सि के हुने, त्यसपछि प्रकार दिनहरूमा के हुने हामीलाई थाहा छैन। प्रभु, यो देशमा जुन, यो देशमा मात्र नभइकन छिमेकी देशहरूमा पनि जुन राजनीतिक परिवर्तनहरू एकदमै छिटो छिटो भइराखेका छन् प्रभु, विभिन्न प्रकारका आन्दोलनका कुराहरू भइराखेका छन्, हत्या हिंसाका कुराहरू भइराखेका छन्, विभिन्न प्रकारका असहिष्णुताका परिस्थितिहरू देखा परिराखेका छन्। अब हामी प्रार्थना गर्छौँ, हे परमधन्यका परमेश्वर, हामीसँग तपाईँ हुनुहोस्, हाम्रो परिवारसँग, हाम्रो मण्डली परिवारसँग, हाम्रो देशसँग तपाईँ हुनुहोस्। यो देशमाथि तपाईँको ठाडो हस्तक्षेप होस् प्रभु। यो देशलाई तपाईँले आफ्नो नियन्त्रणमा लिनुहोस्। यो देशलाई तपाईँ परमेश्वरले चङ्गाई गर्नुहोस् प्रभु। यो देशको परिस्थितिलाई तपाईँ परमेश्वरले नियन्त्रणमा लिनुहोस्। मानिसहरूको दृष्टिकोणहरूलाई, मानिसहरूको सोचाइहरूलाई, मानिसहरूको विचारहरूलाई तपाईँ परमेश्वरले तपाईँको नियन्त्रणमा लिनुहोस्, ताकि यो देशमा योभन्दा बढ्ता हत्या, हिंसा, योभन्दा बढ्ता विभिन्न प्रदर्शनका कुराहरू, झडपका कुराहरू, विभिन्न प्रकारका प्रभु हत्या हिंसाका कुराहरू यो देशमा अब उपरान्त नभएको होस्। हामी प्रार्थना गर्छौँ प्रभु, राजनीतिक परिवर्तनसँगै मण्डलीमा पनि विभिन्न प्रकारका परिवर्तनहरू, समस्याहरू आउन सक्ने सम्भावनाहरू छन्। हामी प्रार्थना गर्छौँ, मण्डली तपाईँको हो प्रभु, मण्डली तपाईँको हो, मण्डली तपाईँको शरीर हो, मण्डलीको शिर तपाईँ हुनुहुन्छ, मण्डली तपाईँको दुलही हो, यसको दुलहा तपाईँ हुनुहुन्छ। प्रभु, आफ्नो दुलहीलाई, आफ्नो शरीरलाई तपाईँ परमेश्वरले आफ्नो सुरक्षा घेराभित्र राख्नुहोस्। तपाईँ स्वयं हुनुभएकन प्रभु तपाईँ परमेश्वरले अचम्मको काम गर्नुहोस्। मानिसहरूको दृष्टिकोणहरूलाई, मानिसहरूको सोचाइहरूलाई, विचारलाई परिवर्तन गर्नुहोस्, तर तपाईँ परमेश्वरको मानिसहरूको भलाइको लागि, तपाईँको जनहरूको भलाइको लागि, तपाईँ परमेश्वरमाथि आशा राख्ने, भरोसा राख्ने मानिसहरूको भलाइको लागि काम गर्नलाई तपाईँ परमेश्वर त्यो परिवर्तन गर्नुहोस्। प्रभु, हाम्रो होइन, तपाईँको इच्छा पुरा भएको होस्। धन्यवाद, धन्यवाद प्रभुलाई हाम्रो प्रार्थना सुन्नुभएको लागि। अब बाँकी सम्पूर्ण समय र सबै कुरा तपाईँको हातमा सुम्पिँदै आशिष र अनुग्रह माग्छु प्रभु येशू ख्रीष्टको उच्च पवित्र अनि प्यारो नाममा, आमेन। यहाँहरूलाई धैर्यताको लागि धेरै धेरै धन्यवाद। बाँकी समय हाम्रो वरिष्ठ गुरुबालाई हस्तान्तरण गर्दै म ओझेल हुन चाहन्छु। हस्त धन्यवाद। जय मसीह।
यहाँ सबैलाई जय मसीह, जय मसीह। प्रभुलाई धेरै धन्यवाद। उत्साहको वचनको लागि पास्टर शेरकालाई र आजको सञ्चालिकालाई ताली बजाएर धन्यवाद। एकदमै शान्त रूपमा निकै ध्यानपूर्वक वचन सुन्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। र कहिलेकाहीँ पछाडितिर यसो नजर लाउँछु कतिको सुनिरहनु भएको छ भनेर, तर सबैजना व्यस्त हुनुहुन्थ्यो सुन्नको लागि है। धेरै धन्यवाद छ मण्डली परिवारलाई। आज यहाँको बीचमा प्रार्थनाको विषय र सूचना छ। प्रार्थनाको विषय कार्तिक महिनाको 10 गते र 25 गते धादिङ जिल्लाभरिको सबै सामूहिक रूपमा एउटा भेटघाट सङ्गति, जागृति सम्मेलन र चङ्गाई सम्मेलन 10 गते अल्छी डाँडाको ग्राउन्डमा हुन्छ, प्रार्थना गर्नुहोला। र 25 गते झार्लाङको पोखिम मैदानमा जुन कार्यक्रममा यो सिलिन्डरदेखि तलको विश्वासी एकै ठाउँमा सङ्गति गर्ने अनि त्यहाँदेखि माथिको झार्लाङको पोखिमको मैदानमा गर्ने भन्ने सल्लाह छ। यसको लागि प्रार्थनामा याद गरिदिनु होला। र जब 10 गते आउँछ तब सबैजना गएर अल्छी डाँडाको डाँडा ग्राउन्डमा मैदानमा परमेश्वरलाई महिमा गर्न जानेछौँ। मैले अझै 2 हप्ता बाँकी छ, आइसक्यो, तैपनि तिहारपछि लगतै हो 10 गते। यहाँलाई सूचना दिनुको कारण चाहिँ, अस्तिदेखि नै दिनुको कारण चाहिँ समय मिलाउनुहोस् है। त्यो दिनमा, त्यो दिन चाहिँ छुट्टीको दिन, बिदाको दिन पारेको छ। त्यो दिनमा स्कुल कलेजहरू छुट्टी हुन्छ। तैपनि त्यो जिल्लाभरिको विश्वासीहरू सँगै सङ्गति गर्नको लागि, त्यहाँ भेला हुनको लागि तपाईँहरूको समय मिलाउनुहोस् है भनेर सूचना गरेको। र अर्को सूचना कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नुहुन्न होला। हाम्रो चर्चमा आइरहनु हुने आशिष, उहाँ चाहिँ युकेमा हुनुहुन्छ। उहाँको परिवार चाहिँ यतै हुनुहुन्छ। उहाँको हजुरआमा तामाङहरू चाहिँ मम भन्छ है। काठमाडौँमा उपचारको क्रममा हिजो उहाँ प्रभुमा सुत्नु भएको रहेछ दिउँसै, अनि अहिले बिहान ल्याउँदै हुनुहुन्छ ससामा, बिहान खाल्डो चाहिँ तयार भएको छ। अहिले सङ्गतिपछि लगतै त्यहाँ जान्छ। उहाँहरू मेरो विचारमा आइपुग्न लाग्यो होला। बिहान 8 बजे नै निस्क्यो भनेर मलाई फोन आएको थियो, 8 बजीभन्दा अगाडि नै। मैले बिस्तारै आउँदै गर्नु भनेको छु। अनि यहाँको मण्डलीको विश्वासीहरू यो सङ्गतिपछि जाने इच्छुक भएको त्यहाँ जान सक्नुहुन्छ, इच्छुक नभएको पर्दैन। यहाँलाई यो सूचना छ, किनकि सुरुमै आशिषको बुवा उहाँ माथि हामी ताजिमरङ भन्छौँ, रिको साथीहरूले तसिमरङ भन्दो रहेछ, तिसिमरङ कि तसिमरङ भन्दो रहेछ है। त्यहाँ पढाउनुहुन्थ्यो। उहाँ अकस्मात बित्नुभयो, अनि उहाँलाई उहाँ उमेरमै बित्नु भएको, अनि त्यहाँ राखिएको छ। अनि आमाले उहाँ बित्नुभन्दा अगाडि नै म जहाँ बितेँ भने म यता लिएर आयो, म यता यदि बित्यो भने जहाँ मेरो छोरा राखिएको छ मलाई त्यहाँ लानु भनेको थिएँ भन्ने कुरा आयो। त्यसैले यो पछि लगतै जवानहरू जवान सङ्गति गर्नुहुन्छ र बाँकी इच्छुक भएकोहरू हामी सँगै जानेछौँ। र यसपालिको नगर इसाई समाजको सङ्गति पनि हिमालयमा भन्ने सुनेको थिएँ मैले, सूचना के हप्ता भोलि हो 9 गते। ए ल हुन्छ हुन्छ, प्रभुलाई धेरै धन्यवाद। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ, त्यो प्रार्थनापछि छुट्नेछौँ। आउनुहोस्। सर्वशक्तिमान महान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद चढाउँछु। आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको उपस्थितिमा तपाईँ भइकन चलाउनु भयो। जीवित प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। वचन बोल्ने, कोइरमा उभिने, सञ्चालन गर्ने परमेश्वर अनि सङ्गीत धुन्डका भाइ बहिनीहरू जसले जुन ठाउँमा आफ्नो सेवकाईको लागि योगदान दिनुभयो, प्रत्येकलाई तपाईँलाई आशिष दिनुहोस्। र जति बिरामी हुनुहुन्छ बिरामीहरूलाई तपाईँ येशूको नाउँमा चङ्गाइको घोषणा गर्दछु, निको पार्ने घोषणा गर्दछु। प्रभु जस्तो आउनुभयो त्यस्तै होइन प्रभु, प्रत्येकको हृदयमा तपाईँको वचनले अनि आफ्नो छोराछोरीलाई चलाउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। जागृति दिनुहोस्, एकता मिलाप क्षमाको हृदयहरू प्रभु तपाईँले दिनुहोस्। हामी प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। हामी छुट्छौँ, हामीसँग तपाईँ राख्नुहोस्। दिनभरिको सम्पूर्ण काम कार्यमा तपाईँलाई आशिष दिनुहोस्। बिरामीहरूलाई, रोगीहरूलाई तपाईँ नासरतका येशू प्रभुको नाउँमा छुटकाराको घोषणा गर्दछु, चङ्गाइको घोषणा गर्दछु, निको पार्ने घोषणा गर्दछु। धन्यवाद प्रभु। हामी छुट्छौँ, हाम्रो साथमा तपाईँ हुनुहोस्। बाटोमा शान्ति सुरक्षा प्ररक्षा साथ प्रभु तपाईँले अगुवाई गर्नुहोस्। तपाईँ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता जीवित परमेश्वर तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म आजको उपस्थित सम्पूर्ण विश्वासीमाथि तपाईँको आशीर्वाद सदा सर्वदा रहिरहुन्। आमेन।